सेवा केन्द्रका अध्यक्ष प्रवीण श्रेष्ठज्यूलाई यस कार्यक्रमको सभाको सभापतित्व आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 3 का वडाध्यक्ष आउनु भएको छैन। अतिथि आसन ग्रहणकै क्रममा दक्षिणकाली नगरपालिकाका शिक्षा प्रमुख जनार्दन रिजाल सरलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमको स्वागत मन्तव्य राखिदिनको लागि हात्तीबन सामाजिक सेवा केन्द्रका उपाध्यक्ष तथा सेतीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक रामकुमार बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नजिक भएको यो हात्तीबन सामाजिक सेवा केन्द्रले जुन कार्यक्रम गर्दा विभिन्न ठाउँमा गर्दै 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 जाने क्रममा यसपटक हामी यो ठाउँमा आइपुगेका छौँ। यो हाम्रै नजिक संस्था पनि, संस्थाको कार्यालय पनि नजिक छ अनि सबैलाई सजिलो स्थान हुने ठाउँ भनेर आज हामीले यहाँ ढाकेका हौँ। हात्तीबन सामाजिक सेवा केन्द्रको जो अध्यक्ष हुनुहुन्छ आदरणीय प्रवीण श्रेष्ठ, उहाँको पिता माता स्वर्गीय अमृतमान श्रेष्ठज्यू र पृथ्वी कुमारी श्रेष्ठज्यूको सुरुवातको समयदेखि आज यो दक्षिणकाली नगरपालिकामा शिक्षाको क्षेत्रमा केही काम गरौँ भन्ने उद्देश्यले अक्षय कोष राख्न सुरु गर्नुभएको थियो। त्यो अक्षय कोषको कसरी के भन्ने कुरा त अझै पछि आदरणीय अध्यक्षज्यूले नै भन्नुहोला। मैले भनेको सबै कुरा नमिल्न पनि सक्छ, त्यसको लागि मैले अहिले नै हजुरलाई केही गल्ती भएछ भने सच्याउनु हुनको लागि म अनुरोध गर्दछु। सेवा केन्द्र 2054 सालदेखिको हालसम्म नियमित रूपमा पहिला सेतीदेवी गाउँ विकास समितिमा थियो र आदरणीय अध्यक्ष प्रवीण श्रेष्ठ आउनुभएपछि सबै गाउँ विकासमा हामीले यो लैजानुपर्छ भन्ने प्रस्तावको साथमा आज हामी दक्षिणकाली नगरपालिकामा रहेका सम्पूर्ण स्कुलमा 225 जना विद्यार्थीहरूलाई छात्रवृत्ति वितरण गरेर बसेका छौँ। वर्षको करिब करिब 60-65 लाख रुपियाँ हात्तीबन सामाजिक सेवा केन्द्रले खर्च गर्छ। त्यो खर्च गर्ने क्रममा 225 विद्यार्थी अनि एकजना व्यक्तिले अर्को 45 जना विद्यार्थी गरेर लगभग 280 जना विद्यार्थीलाई विद्यालय +2 र क्याम्पससम्मको सहयोग गरिराख्नु भएको छ। हात्तीबन सामाजिक सेवा केन्द्रले कक्षा 12 सम्म विद्यार्थीहरूलाई सहयोग गर्छ पढ्नको लागि, विद्यालय पोसाक, आवश्यक स्टेसनरी, विद्यालयमा खर्च गर्नुपर्ने तिर्नुपर्ने पैसा, त्यो पैसा हात्तीबनले तिर्दिन्छ। र आज हात्तीबन सामाजिक सेवा केन्द्रले यो केबल जय भगवती पुरस्कारको आयोजना मात्र गरेको, यो पुरस्कारको कुरा मैले हजुरहरूलाई भनिहालेँ। यति धेरै सम्झिनु भएको छ, यति धेरै माया गर्नुभएको छ। यो मायाको लागि त हामीले 4-5 घन्टा बोलेर पनि सकिँदैन, अरू साथीहरू पनि बोल्ने हुन्छ।
त्यसैले मैले यति बारेमा यहाँहरूलाई जानकारी गरेँ। अब जो चारजना भाइ बहिनीहरू अहिले आउनु भएको छ, यहाँहरूलाई धेरै धेरै बधाई। भविष्यमा भाइ बहिनीहरूले अझै धेरै उन्नति गर्न सफलताको शुभकामना। यो चारजना पुरस्कार भनेको दुईजना सामुदायिक विद्यालयबाट उत्कृष्ट विद्यार्थी र दुईजना संस्थागत विद्यालयबाट उत्कृष्ट विद्यार्थीलाई सम्मान दिने कार्यक्रम हो। कुनै कुनै बेला अहिले जिपिए को सिस्टम आएपछि 5जना 6जनासम्म हुन्छ। त्यही 1 लाख रुपियाँबाट सुरु गर्नुभएको रुपियाँ आज उहाँहरूको पारिवारिक सदस्य मिलेर 5 लाख रुपियाँ पुर्याउनु भएको छ। 5 लाख रुपियाँको वार्षिक ब्याजले यो कार्यक्रम सञ्चालन भइरहनेछ। जीवनभर यो शिक्षा रहेसम्म यो अक्षय कोष भनेको अगाडि बढिरहन्छ। सबै भाइ बहिनीहरूले राम्रोसँग पढ्नुपर्ने हुन्छ। र अगाडि रहेको 16जना विद्यार्थी, अघि नै मैले भने हात्तीबन सामाजिक सेवा केन्द्रले 225जना र अर्को 45जना विद्यार्थी सहितको यो 2080 सालमा 17जना विद्यार्थीले पास गर्नुभएको छ। उहाँहरूलाई पनि यो सम्मान कार्यक्रम हो। कुनै बेला कसैले उत्कृष्ट लिएर आउने हुन्छ, कुनै बेला कुनै विद्यालयको विद्यार्थीले उत्कृष्ट ल्याउने हुन्छ। यसपटक सम्पूर्ण दक्षिणकाली नगरपालिकाको सम्पूर्ण विद्यालयतर्फ सामुदायिक विद्यालयको प्रतीक केसीले 3.87 जिपिए ल्याएर उत्कृष्ट विद्यार्थी पनि भएको छ। त्यसैले भाइको लागि छुट्टै पुरस्कार पनि हात्तीबन सामाजिक सेवा केन्द्रले तयारी गरेको छ। भाइ तिनै हुन्। उनीले दक्षिणकाली नगरपालिकाभित्रकै लगभग 500 विद्यार्थीमा उत्कृष्ट जिपिए प्राप्त गरेका छन्।
अलिकति छोटो प्रकाश पारिदिन्छु म। सर्वप्रथम त केबल जय भागवती छात्रवृत्ति पुरस्कार यो दक्षिणकाली नगरपालिकाभित्र उत्कृष्ट अङ्क ल्याउने, उत्कृष्ट जिपिए ल्याउने सामुदायिक विद्यालयका दुईजना र संस्थागत विद्यालयका दुईजनालाई प्रदान गरिँदै आएको थियो र जिपिएको कारणले कुनै बेला अलिक बढी पनि हुन्थे, तर यसपालि दुई दुईजना चारजना पाउनु भएको छ। र दोस्रो हात्तीबन सामाजिक सेवा केन्द्रबाट छात्रवृत्तिमा अध्ययन गरेका विद्यार्थी भाइ बहिनीहरूलाई दिइन्छ। र तेस्रो भनेको दक्षिणकाली नगरपालिकाभित्र 2080 को एसईई परीक्षामा 100% विद्यार्थी उत्तीर्ण गराउन सफल विद्यालयलाई पनि हामीले यस साल, हुन त पहिला पहिला पनि हामीले गर्दै आएका थियौँ, बिचमा कोरोना कालमा यो कार्यक्रम हामीले छुटाएको थियौँ। त्यो कार्यक्रम पनि आज पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा अगाडि बढाउँछौँ। र सर्वप्रथम पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको लागि 2080 सालको एसईई परीक्षामा सेतीदेवी माध्यमिक विद्यालयबाट सबैभन्दा बढी जिपिए ल्याउन सफल, 3.87 ए प्लस ल्याउन सफल सेतीदेवी माध्यमिक विद्यालयका प्रतीक केसीज्यूलाई पुरस्कार लिनको लागि हार्दिक अनुरोध गर्छु र यहाँहरू सबैले जोरदार तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र दक्षिणकाली नगरपालिकामा सबैभन्दा बढी अङ्क ल्याएर सफल हुनुहुने प्रतीक केसीलाई विशेष धन्यवाद।
तामाङ सेतीदेवी मावि सुखेल, कृष्ण अधिकारी, यहाँ सेतीदेवी सुखेलै लेखाएको छ त, यहाँ लेखा पढ्दैन यहाँ। पुष्प तामाङ श्रीकृष्ण मावि, शुभला खड्का श्री सेतीदेवी सुखेल, आशिष तामाङ फर्पी मावि, मुन्टु लामा फर्पी मावि, मोनिका श्रेष्ठ श्री सेतीदेवी मावि, अन्जान तामाङ श्री कामधेनु मावि, महेश तामाङ हरूबाट सबैभन्दा बढी जिपिए ल्याउन सफल सेतीदेवी माध्यमिक विद्यालयका भाइ प्रतीक केसी, जो जिपिए 3.87 A+ छ, उहाँलाई हात्तीबन सामाजिक सेवा केन्द्रले पनि हाम्रो संस्थाको विद्यार्थी भएर हामीले पनि सम्मानको लागि राखेको छौँ र उहाँलाई ब्याग, उत्कृष्ट प्रमाणपत्र र नगद हात्तीबन सामाजिक केन्द्रको तर्फबाट 2500 र अध्यक्षज्यूको तर्फबाट 2500 गरी 5000 रुपियाँ राखिएको छ। उहाँलाई पुरस्कार ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु र तालीले उहाँलाई दक्षिणकाली नगरपालिकामा सबैभन्दा उत्कृष्ट ल्याउने सफल विद्यार्थी र उहाँको प्रिन्सिपल रामकुमार बस्नेतलाई पनि तालीले विशेष स्वागत। 2080 को एसईई परीक्षामा दक्षिणकाली नगरपालिकाभित्रका सबै माध्यमिक विद्यालय संस्थागत र सामुदायिक माध्यमिक विद्यालय अन्तर्गत दक्षिणकाली नगरपालिकामा दुईवटा सामुदायिक विद्यालयले मात्र यो साल हाम्रो दक्षिणकाली नगरपालिका शिक्षा शाखाको रिपोर्ट अनुसार दुईवटा मात्रै सामुदायिक विद्यालयले 100% उत्तीर्ण गराउन सफल हुनुभएको छ र त्यसमध्येमा पनि सेतीदेवी माध्यमिक विद्यालय नगरपालिकाकै टप विद्यालय हुनुभएको हुनाले सेतीदेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक, सेतीदेवी विद्यालय परिवार, शिक्षक, विद्यार्थी सबैलाई चाहिँ विशेष धन्यवाद दिँदै उहाँलाई सम्मानपत्र र मायाको चिनो प्रदान गरिदिनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। तालीले जोरदार राजेन्द्र कुमार खम्बुज्यूलाई माला र धन्यवाद। उहाँको कार्यकालमा 100% ल्याउन सफल हुनुभएको छ। यो अर्को 81 सालमा योभन्दा पनि बढोस् होस् भन्दै उहाँलाई जोरदार तालीले स्वागत गरिदिनको लागि हार्दिक अनुरोध। सेतीदेवी माध्यमिक विद्यालयका प्रत्येक केसी जो यो दक्षिणकाली नगरपालिकाले टप गर्नुभएको छ, उहाँलाई आफ्नो भनाइ संक्षेपमा राखिदिनको लागि भाइलाई हार्दिक अनुरोध गर्छु।
गौरवान्वित भइरहेको छु। त्यसै गरी हात्तीबन सामाजिक केन्द्रले पनि विगतको वर्षदेखि नै मलाई सहयोग गर्दै आइरहेको र उनैकै कारणले गर्दा आज उत्कृष्ट नतिजा ल्याउन सफल भएको कुरा जानकारी गराउन चाहन्छु। साथै यस्तै सहयोग आगामी दिनहरूमा पनि अपेक्षा गर्दछु। यसरी नै अरू विद्यार्थीहरूलाई पनि यसरी प्रोत्साहन गर्नुभएको र सम्पूर्ण विद्यार्थीहरूलाई प्रोत्साहन गर्नुभएकोमा धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु।
धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमले धेरै जस्ता विद्यार्थीहरूमा चाहिँ प्रोत्साहन आउँछ, अझै राम्रो गर्ने, अझै धेरै राम्रो गर्ने, अझै राम्रो गर्ने भावना जाग्छ, हौसला आउँछ, सबैमा प्रेरणा आउँछ। र आउने अब यस वर्ष एसईई दिने ब्याचको लागि पनि म धेरै धेरै शुभकामना दिँदै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
चल्दै आइरहेको कार्यक्रम हो र यस कार्यक्रमले एसईई दिने सम्पूर्ण यस संस्थासँग आबद्ध विद्यार्थीहरूलाई प्रोत्साहनको रूपमा काम गरिरहेको छ। यो संस्थाले दिएको छात्रवृत्तिको कारणले सम्पूर्ण सम्बद्ध विद्यार्थी भाइ बहिनीहरूले आफ्नो अध्ययन निरन्तर रूपमा अगाडि बढाउन सहयोग पुर्याइरहनु भएको छ। उहाँहरूले दक्षिणकाली नगरपालिकालाई माया गरेर उहाँहरूको कार्यक्रम यस नगरपालिकामा गरिरहनु भएकोमा आयोजक उहाँहरू सम्पूर्णमा हामी दक्षिणकाली सम्पूर्ण स्कुलहरूको तर्फबाट धन्यवाद दिनुपर्ने हुन्छ र धन्यवाद दिन चाहन्छौँ। हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले शैक्षिक क्षेत्रमा कार्यक्रम काम गर्ने क्रममा छात्रवृत्तिको साथसाथै विभिन्न विद्यालयहरूमा भौतिक व्यवस्थापनको पनि उहाँहरूले सहयोग गरिरहनु भएको छ। साथसाथै विद्यार्थीहरूलाई आवश्यक सामग्रीहरू, शैक्षिक सामग्रीहरू वितरण गर्ने कामहरू, विद्यार्थीहरूलाई आवश्यक खानेपानीको व्यवस्थापन गर्ने कामहरू, विभिन्न कामहरू उहाँले गर्दै आउनु भएको छ। र उहाँहरूले गरिरहनु भएको कार्यले यस नगरपालिकाको विभिन्न विद्यालयहरूमा धेरैभन्दा धेरै सहयोग पुगेको छ र उहाँहरूले गरिरहनु भएको कार्यक्रम निरन्तर रूपमा फेरि पनि यस नगरपालिकामा गरिरहनुहोस्। यसको लागि उहाँहरू सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै शुभकामना र अग्रिम शुभकामना दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
अझ राम्रोसँग मिहिनेत गरेर पढ्नुहोस्, पास हुनुहोस्। अझ धेरैजना आउनुभएको भए अझ राम्रो हुन्थ्यो। कार्यक्रममा धेरै समयदेखि यसलाई चाहिँ नि एकदम आकर्षक बनाउनलाई हाम्रो रामकुमार दाईको विशेष त्यो योगदान छ। उहाँ मिठोसँग एकदम सठिक कुरो गर्नुहुन्छ। उहाँलाई त्यो अघि सम्मानित हुनुभएको विद्यालयको प्रभावको हैसियतले मैले उहाँलाई फेरि एकपटक शुभकामना शुभकामना दिएँ। अनि मेरो आदरणीय राजेश दाई जो अरुणोदय मावि जहाँ म पनि पढेको थिएँ, त्यो स्कुलले पनि पाउन पायो। यसमा अब हामी संस्थागत विद्यालयको तर्फबाट हामी यो अवसरबाट वञ्चित भयौँ, हामीले त्यति राम्रो गर्न सकेनौँ। यो पटक अब हरेक वर्ष ग्रिन हिल पनि यसो देखिन्थ्यो, यो पटक देखिन पाएन। कहिलेकाहीँ घोडा चढ्दा लडिँदो रहेछ। आउने दिनमा योभन्दा उत्कृष्ट गर्ने एउटा प्रण गरेका छौँ। उपस्थित हुनुभएका सबैजनालाई एकमुष्ट रूपमा फेरि पनि धन्यवाद। बोल्ने अवसर दिनुभएकोमा पदम दाईलाई विशेष धन्यवाद। हस्, तपाईँहरू सबैको जय होस्। हस्, धन्यवाद।
के भनेर अघि पुरुषोत्तम सरले भन्नुभएको जस्तै जिन्दगीको गोरेटोमा कहिलेकाहीँ कसैले अलि राम्रो पढिदिन्छन् र मात्र त्यस्तो हुने हो, सधैँ हुने होइन। हामीले ग्रिन हिल स्कुलको प्रधान अध्यापकले अघि बोलेर जानुभएको छ, उहाँको स्कुलले 4 GPA सम्म प्राप्त गरेको यही दक्षिणकाली नगरपालिकामै हो। शिखरापुर माध्यमिक विद्यालयले सधैँ अग्र स्थान लिएर आएकै हो, त्रिभुवन आदर्शले लिएर आएकै हो, कार्डिनलले सधैँ लिएर आउने नै हो। र देशकै एउटा नराम्रो हल्ला, सामुदायिक विद्यालयहरू अलि बिग्रिएका छन्, लगानी अलि धेरै छ तर रिजल्ट कम आयो भन्ने कुरा हुन्छ। जसले आफ्नो तर्फबाट त्यो विद्यालयको शिक्षकहरूले, त्यो विद्यालयको प्रशासकले आफ्नो विद्यार्थीहरूलाई मेहनतको साथ अध्ययन गर्न लगाउँछन्, त्यसले उन्नति गरेकै हो। अब उहाँले बोल्नको लागि भन्नुभएको छ, सेतीदेवी माध्यमिक विद्यालयले पनि केही गर्ने होइन, टिचरले पढाउनुहुन्छ, विद्यार्थीले पढ्छन् र कहिलेकाहीँ त्यस्तो अवसर आउने मात्रै हो, सधैँको लागि होइन। तर जे गर्छन् कति बेला कुनै बेला त सधैँ अभिभावकहरूले संस्थागत विद्यालय संस्थागत विद्यालय भनिरहेको बेलामा सामुदायिक विद्यालयको पनि आउँछन् भन्ने कुरा देखिएको मात्र हो, आइरहेकै हो, आउँछ। मेहनत भाइ बहिनीले नै गर्ने हो। अघि पुरुषोत्तम सरले भन्नुभएको छ अबको रिजल्ट 12मा देख्ने भनेर 2 वर्षपछिको यो विद्यार्थीहरूको रिजल्ट त्यही 12मा आशा गर्ने हो। अब हामी एउटा खाल्टोमा रहेको विद्यालय, म त सबैको नाम लिन चाहन्छु, किनकि यही प्रकृत भाइ पनि कक्षा 8 सम्म यही नगरपालिकाको यही वडा नम्बर 3 को जुनगिरीमा पढेर गएको भाइ हो। जुनगिरीको पनि ठुलो then छ त्यो भाइलाई यो स्थानमा ल्याउने भनेको सेती देवीले मात्र गरेको होइन। 8 कक्षासम्म उनले त्यहाँ पढे। मन लाग्छ भने शिक्षकले मात्र गरेर पनि हुँदैन, विद्यार्थीले मात्र गरेर पनि हुँदैन र अभिभावकले मात्र पनि होइन। अभिभावक, विद्यार्थी र शिक्षक मिलेर काम गर्न सकियो भने त्यसमा 90% विद्यार्थीले नै गर्ने हो, 5% अभिभावकले गर्ने हो र 5% शिक्षकले गर्ने हो। हामी सेतीदेवी माध्यमिक विद्यालयको अभिभावकहरूसँग करिब करिब 2 महिना 3 महिनामा एकचोटि मासिक नभनिकन त्रैमासिक रूपमा भेटघाट गरेर हामीले यो अवसर ल्याउँछौँ। र आज 2068 सालमा पहिलो पटक दिएको र सामुदायिक विद्यालयमा आजसम्म प्रथम त चाहिँ भएकै हो। यसपछि के हुन्छ थाहा छैन। सामुदायिक विद्यालयतर्फ सधैँ प्रथम हुँदै गएको सेतीदेवी माध्यमिक विद्यालय 2080 सालसम्म आइपुग्दा पनि त्यसलाई कायम गरेको छ। आशा गर्छौँ यहाँहरूको सहयोग। मलाई त यहाँ बोल्न दिनुभएको छ, हजुरहरूलाई गर्मी भइसकेको छ।
कुमारी श्रेष्ठ गुठीका अविनाशी गुठीका कोषाध्यक्ष विकासमान श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य, संक्षिप्त शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
हुनुभएका र सम्मानित हुनुभएका सबैलाई धन्यवाद र उपस्थित सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द टुङ्ग्याउँछु।
डाक्टर शेखर कुमार श्रेष्ठज्यूलाई विद्यार्थीहरूलाई शुभकामना प्रदान गरिदिनुको लागि हार्दिक
हामीले आफ्नो लक्ष्य गन्तव्यमा पुग्नुपर्छ र त्यस गन्तव्यले हामीलाई जीविकोपार्जन गर्नको लागि सहयोग पुर्याउनुपर्छ। त्यसैले भाइ बहिनीहरूले यो प्रतिस्पर्धाको समयमा विदेश जाने सोच नबनाइकन, बाध्य पऱ्यो भने त जान नै पऱ्यो है, नबनाइकन सकेसम्म यहीँ बसेर यो देशको लागि, यो समाजको लागि केही गर्छु भन्ने सोच विकास होस् र यहाँहरूको माध्यमबाट सम्पूर्ण जो एसईई उत्तीर्ण हुनुभएको छ सबैको दिमागमा र मनमस्तिष्कमा त्यही कुरा रहोस् भन्दै पुनः हार्दिक शुभकामना व्यक्त गर्दछु। हस्त, धन्यवाद।
थापा सहकारी विज्ञ, जो सहकारी विज्ञ हुनुहुन्छ उहाँलाई आफ्नो भनाइ राखिदिनुको हार्दिक अनुरोध गर्छु।
आज चाहिँ जसरी यहाँ सम्मानित हुनुभएको छ, यो क्रमलाई कायम राख्न धेरै गाह्रो पर्छ। यसमा चाहिँ तपाईँहरूलाई सफलता मिलोस्। जुन कति गाह्रो पर्दो रहेछ भन्ने कुरा एसईई पास गरेर मात्रै भएन होला। प्लस टूमा भर्ना हुँदाखेरि नै के के पापड बेल्नु पर्यो। आफूले पढ्न खोजेको कलेजमा भर्ना हुन पाइएन, आफूले पढ्न खोजेको फ्याकल्टी चुन्न पाइएन, विभिन्न किसिमको चुनौतीहरू आउँछ। तर ती चुनौतीबाट कति पनि नहडबडाइकन आफ्नो शिक्षालाई कायम राख्नुहोस् है। हामी पनि पढेरै किताब नसमातेर यहाँसम्म अहिले भाषण गर्न सक्ने भएको हो। त्यसमा चाहिँ तपाईँहरूले पनि त्यो हामीभन्दा अगाडि जानुहोस्, साइन्टिस्ट हुनुहोस्। यहाँ शशि सर हुनुहुन्छ, तपाईँहरू यो के अरे यहाँ दक्षिणकाली यो भेगको नै शिक्षाको अगाडि बढाउने पुरुष हुनुहुन्छ शशि सर। अघि पनि पूर्व वक्ताहरूले उहाँको धेरै नाम लिनुभयो। उहाँ पनि सायद यहाँ सबभन्दा पहिला मैले यहाँ चिन्ने मान्छे नै उहाँ नै हो। र मेरो भाइहरूलाई अब महात्मा गान्धी, अब नेल्सन मण्डेलाले के भनेको छन्, शिक्षा नै त्यो औजार हो जसले तपाईँलाई गरिबीबाट पनि निकाल्छ, संसार चिनाउँछ, मान्छे बनाउँछ भन्ने छ। त्यस कारण चाहिँ यो शिक्षालाई नछोड्नुहोस्। शिक्षादान, विद्यादान सर्वधन प्रधानम भनेर भन्छ। त्यस कारण चाहिँ यसमा सहयोगी हुनु पाएको, सहयोगी भएकोमा चाहिँ यो कोषलाई र सेवा केन्द्रलाई चाहिँ म धन्यवाद दिँदै यति भन्न पाएकोमा खुसी व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
नम्बर 4का वडाध्यक्ष जो हाम्रो निम्तालाई स्वीकार गरेर आउनु भएको छ, विद्यार्थीहरूलाई शुभकामना प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु।
र शिक्षालाई निरन्तरता दिनुहोला। शिक्षाको विषयमा तपाईँहरूले जे जति हासिल गर्नुभएको छ, शिक्षा भनेको चाहिँ यसको कुनै पनि अन्तिम बिन्दु हुँदैन भन्ने मैले बुझेको छु, मैले ढिला बुझेँ।
यसको प्रतिफल मैले भोगिरहेको छु। शिक्षाको अन्तिम बिन्दु चाहिँ भेटिँदैन, त्यसकारण तपाईँहरूले त्यो अन्तिम बिन्दुलाई पछ्याउँदै शिक्षा हासिल गर्ने क्रममा अगाडि बढिरहनुहुनेछ भन्ने आशावादी छु। र पाल्पा जिल्लामा जन्मनुभएका एक कर्मठ व्यक्तिले यस ठाउँमा आएर जुन हाम्रो भेगका विद्यार्थी भाइ बहिनीहरूलाई यो शिक्षासम्म यहाँसम्म आउनको लागि निरन्तर हौसला र सहयोग मिल्ने किसिमको चाहिँ जुन कार्यक्रम यस भेगमा लागू गरेर आजसम्म पनि निरन्तर दिइरहनु भएको छ, उहाँहरूप्रति चाहिँ भावपूर्ण शुभकामना व्यक्त गर्दै स्वर्गीय मातापिताप्रति पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद।
क्याम्पस प्रमुख निरज श्रेष्ठलाई आफ्नो शुभकामना मन्तव्य व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्छु।
बधाई दिन चाहन्छु र अघि अग्रवक्ताज्यूहरूले पनि भन्नुभयो, यो सुरुवात मात्रै हो, धेरै गर्नु छ। यसैमा धेरै उन्मत्त भएर कति विद्यार्थीहरूले आफ्नो जीवन खेर पठाएका छन्, त्यसो नगर्नु होला। तपाईँहरूले यसलाई एकदम सुरुवात मानेर योभन्दा धेरै पढेर अझ योभन्दा धेरै जिपिए ल्याएर राम्रो गर्नु होला भन्ने म आग्रह गर्न चाहन्छु। दुई तिनवटा कुरा गर्न चाहन्छु। विशेष गरी शिक्षाको कुरा गर्दाखेरि म शिखरापुर सामुदायिक क्याम्पसको प्राचार्यको रूपमा कार्यरत छु। जम्मा गरेर दिनभरि कार्यक्रम गरेर 100% एसएलसी पास प्रोजेक्टको नामै त्यही राखेर त्यो कार्यक्रम गर्दाखेरि त्यसले 3 वर्षमा हाम्रो तथ्याङ्कमा चाहिँ 407 जनाले जाँच दिएको बेलामा 402 जना पास हुनुभएको थियो। त्यो एउटा क्षण त्यो बेलाको समयमा नगरपालिका पनि थिएन, पछि गठन भएको हो। त्यस्तो बेलामा अनौपचारिक क्षेत्रबाट यो सामुदायिक क्षेत्रको विद्यालयको स्तर उकास्ने भनेर एउटा काम गर्ने एउटा अभियानको एउटा सदस्य म पनि हो। यहाँ हाम्रो सतीश सर हुनुहुन्छ, विनोद सर हुनुहुन्छ, बसन्तीजी त्यो बेला हामीसँगै कार्यरत हुनुहुन्थ्यो, अहिले उपमेयर हुनुहुन्छ। त्यो किसिमको एउटा अभियान थियो फर्पिङ। फर्पिङ सधैँ एकट्ठा छ यस्तो काम गर्नलाई। र पछिल्लो समयमा केबल जय भगवती छात्रवृत्ति पुरस्कार हाम्रो पाल्पादेखि हामीलाई माया गरेर यहाँसम्म आउनु भएर विशेष दक्षिणकाली नगरपालिकालाई कार्यक्षेत्र बनाएर हाम्रै विद्यार्थीहरूलाई यति शानका साथ पुरस्कारले यहाँहरूको उज्जवल भविष्य प्रदान गर्नेछ। म हाम्रो क्याम्पसको तर्फबाट र फर्पिङ समुदायको तर्फबाट विशेष गरी प्रमी म्याम अनि सम्पूर्ण उहाँको परिवारजनमा धन्यवाद दिन चाहन्छु। र नतिजा हेर्ने हो भने यसले चाहिँ एउटा डिस्कोर्सै चेन्ज गरेको जस्तो लाग्छ। अन्यथा नलिनु होला, सरकारी स्कुलको नतिजा त्यस्तो थिएन। अब आज यहाँ आउँदाखेरि दुईजना विद्यार्थी सामुदायिक विद्यालयबाट उत्कृष्ट ल्याउन सक्ने र अरू दुईजना चाहिँ निजी विद्यालयबाट हुनुहुन्छ, सामुदायिक विद्यालय पनि छ। यसलाई चाहिँ म शिक्षा क्षेत्रमा काम गर्ने हिसाबले यसलाई चाहिँ प्याराडाइम सिफ्ट नै भन्न चाहन्छु। यो प्याराडाइम सिफ्ट नै हो। र पछिल्लो समयमा नगरपालिका स्थापना भइसकेपछि र उहाँहरूले नजिकबाट विद्यालयलाई हेर्दाखेरि, नजिकबाट अनुगमन गर्न पाउँदाखेरि अहिले फर्पिङको शिक्षा वात्तै अगाडि बढेको छ। म मेयर साहबलाई बधाई दिन चाहन्छु, उपमेयर साहबलाई बधाई दिन चाहन्छु, सम्पूर्ण हामी बधाईको पात्र हामी हौँ। र यस वर्षको नतिजा सरकार जुन नेपालभरिको चाहिँ निकै खस्किएको छ, तर हाम्रो नगरपालिकाको चाहिँ उम्दा छ। 80% भन्दा बढी विद्यार्थी पास भएको छ। म जिम्मा पनि लिन चाहन्छु, हाम्रो खुल्ला विद्यालयमा विद्यार्थी अलिक बढी फेल भए, त्यसको कारणले गर्दाखेरि नगरपालिकाको समग्र रिजल्ट अलिक कम भएको हो। हामीले त्यो जिम्मा लिनुपर्छ। हामी खुल्ला विद्यालय सञ्चालन गर्छौँ। खुल्ला विद्यालयमा धेरै वर्ष पढाइ छुटेको विद्यार्थी पढ्न आउने चाहन्छु र विद्यार्थी विशेष गरी तपाईँलाई चाहिँ उज्जवल भविष्य कामना गर्न चाहन्छु। धेरै प्रगति गर्नुहोस्, धेरै राम्रो असल विद्यार्थी बन्नुहोस्। विदेशै गएर मात्र चाहिँ सबै हुँदैन, नेपालमै बसेर हाम्रो सरहरू जस्तै एकदम उच्च ओहदामा पुगेर नेपालकै सेवा गर्ने तपाईँको हातमा छ। सबै विदेश गएर चाहिँ हुँदैन भन्ने आग्रह गर्दै पुनः बधाई दिँदै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
अझ बाँकी नै छ भाइ बहिनीहरूको। 12 कक्षा पास नगरेसम्म एसएलसी पास हुँदैन। त्यसकारण भाइ बहिनीहरू अझ स्कुलमै छ। स्कुलमै भएको हुनाले स्कुलै जस्तो इन्भाइरोमेन्ट भएको, वातावरण भएको विद्यालयमा अध्ययन गर्नु भनेर मैले सेते माइमा नि भनेको थिएँ। र अहिले नै हामीले अलिकति गति छाड्यौँ भने, विशेष गरी गति छाड्ने भन्छौँ हामी हाम्रो भाषामा, हाम्रा भाइ बहिनीहरू अझै टिनेजरमा हुनुहुन्छ। यहाँहरूको एजले कहिलेकाहीँ उत्तौलोपन पनि खोज्छ र त्यो उत्तौलोपन नगरिकन 12सम्मको परीक्षा राम्रोसँग पढ्नु र पास गर्नुभयो भने यहाँहरूले आफ्नो लाइन कोर्न सफल हुनुहुन्छ र त्यही शुभकामना दिन चाहन्छु। र एउटा कुरा के रहेछ भने हामी 12 10का एसई पास गरेको, 8 पास गरेको र 12 पास गरेको विद्यार्थीहरूलाई सम्मान गरिरहँदाखेरि उहाँहरू आउनुभएको आधारलाई रामकुमार सरले अहिले सम्झिदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद पनि दिन चाहन्छु। हामीले हाम्रा बालबालिकाहरू कुन विद्यालयबाट आएर हामी कहाँ आएर उत्कृष्टता हासिल गरे र त्यो विद्यालयलाई हामीले सम्झिदियौँ भने आधारभूत तहमा रहेका विद्यालयहरूले पनि ए हामीले गरेको हामीलाई पनि सम्झ्यो है हाम्रो बालबालिका जाँदाखेरि भन्ने फिलिङ हुन्छ। र जबसम्म बेस राम्रो हुँदैन, बेस राम्रो नभएसम्म माथिल्लो तहमा सोचे जस्तो रिजल्ट आउँदैन भन्ने कुरा हामीले सबैले मनन गर्नुपर्छ। र सर्वप्रथम त हाम्रो बेस नै बलियो बनाउनको लागि हामी सबैजना लागौँ र तलदेखि नै हामी हाम्रा बालबालिकाहरूले 100% सिकाइ उपलब्धि हासिल गर्न सकुन्, यो कुरातिर हामी मनन गरेर हाम्रा अब 11 पढ्न जाने भाइ बहिनीहरूलाई शुभकामना, यहाँहरूले आफ्नो रिजल्टलाई अझ उत्कृष्ट बनाउन सक्नुहोस् यो शुभकामना दिँदै र यो पुरस्कार वितरण गरेर सम्मान गरेर हाम्रा भाइ बहिनीहरूलाई हौसला प्रदान गरिदिनु भएकोमा आयोजक संस्थालाई पनि हार्दिक धन्यवाद दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
आभार व्यक्त गर्न चाहन्छु। सामाजिक सेवा केन्द्र जुन एउटा हात्तीबन सामाजिक सेवा केन्द्र, यो लामो समय हाम्रो दक्षिणकाली नगरपालिकामा शिक्षा क्षेत्र मात्र होइन, हाम्रो क्षेत्रमा जब जब हाम्रो दक्षिणकाली नगरपालिकालाई अलिकति समस्या परेको बेला, हामीलाई आवश्यक परेको बेला जहिले पनि जोडिन आउनुहुन्छ। मलाई साँच्चीकै सम्झना आउँछ जब विश्व नै कोरोनाले आक्रान्त भएको बेलामा दक्षिणकाली नगरपालिकामा पनि कोरोनाको बिगबिगी बढेको बेलामा हात्तीबन सामाजिक सेवा केन्द्रले अति नै धेरैभन्दा धेरै हाम्रो दक्षिणकाली नगरपालिकाका सम्पूर्ण नगरवासीहरूलाई एउटा रोकथामको लागि अथवा त्यो कोरोनाबाट बचाउनको लागि उहाँहरूले धेरैभन्दा धेरै मेहनत र दक्षिणकाली नगरपालिकासँग सहकार्य गरेर धेरै काम गर्नुभएको छ। त्यो मानेमा पनि उहाँहरू एकदमै हाम्रो मन मस्तिष्कमा नै छाउन सफल पनि हुनुभएको छ। र धेरै विद्यालयहरूमा जुन छात्रवृत्ति मात्र नभएर स्कुलहरूमा के के आवश्यक छ त भन्ने कुरामा पनि उहाँहरूले धेरै हातहरू अगाडि बढाएर हाम्रो नगरपालिकाभित्रका सम्पूर्ण स्कुलहरू अनि खानेपानी जस्तो महत्त्वपूर्ण क्षेत्रमा पनि धेरैभन्दा धेरै काम गर्नुभएको कारणले गर्दाखेरि पनि हात्तीबन सामाजिक सेवा केन्द्र भन्ने बित्तिकै उहाँहरूको कार्यक्रम जहाँ पनि हुँदाखेरि पनि हामीलाई अहिले हामी अगाडि बढ्दै गर्दाखेरि प्रत्येक स्कुलहरूमा, विद्यालयहरूमा हामीले क्वान्टिटी र क्वालिटीलाई विशेष हामीले ध्यान दिएका छौँ र क्वालिटीमा पनि गुणस्तरीय शिक्षा दिइरहनु भएको छ अथवा गुणस्तरीय शिक्षा दिनको लागि नगरपालिकाले के के गर्नुपर्छ त भन्ने कुरामा एकदमै हामी लागि परिरहेका छौँ भने जब हाम्रो सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूको घट्दो अवस्था छ भन्ने कुरालाई पनि हामीले क्वान्टिटीमा बेस रहेर कसरी हाम्रो विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या बढाउने त भन्ने कुराहरूमा पनि हामी धेरै होमवर्कहरू पनि गरिरहेका छौँ। त्यसमा स्थानीय सरकार दक्षिणकाली नगरपालिका मात्र होइन कि यहाँ रहेका सम्पूर्ण शिक्षाप्रेमी साथीहरू जो हाम्रो स्कुलको विद्यालय व्यवस्थापन समिति भयो, त्यहाँको हेड सरदेखि टिचर्सहरू सबैजना, विद्यार्थीहरू सबैजना लागेर अहिले हाम्रो दक्षिणकाली नगरपालिकामा एक किसिमले शिक्षाको क्षेत्रमा हामी अगाडि बढिरहेका छौँ। अब भने दक्षिणकाली नगरपालिकामा शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षा र एउटा सङ्ख्यात्मक शिक्षाको लागि मात्र होइन कि अब सिपयुक्त शिक्षाको लागि पनि हामी अगाडि बढ्न खोज्दैछौँ। किन भन्दाखेरि अहिलेको हाम्रो एसईको रिजल्ट हेर्दाखेरि हामी केही न केही सुधारोन्मुख रूपमा हाम्रो दक्षिणकाली नगरपालिका अगाडि बढिरहँदाखेरि अब हाम्रो नगरपालिकामा व्यवहारिक शिक्षा पनि लागू गर्नुपर्छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई एउटा पाठ्य पुस्तकमा मात्र, एउटा अक्षरमा मात्र सीमित नरहेर उहाँहरूलाई जीवनयापनमा अथवा उहाँहरूलाई अगाडि बढ्नको लागि सिपयुक्त शिक्षाको पनि आवश्यकता पर्छ भन्ने कुराले पनि हामी अगाडि बढ्न खोज्दैछौँ। यसमा सम्पूर्ण शिक्षाप्रेमी साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण महानुभावहरूले पनि हामीलाई सहयोग पनि गरिरहनु भएको छ र आगामी दिनहरूमा पनि हामी सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने कुरामा पनि म यहाँहरूलाई भन्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रममा जुन हात्तीबन सामाजिक सेवा केन्द्रले यति महत्त्वपूर्ण कार्यक्रम जुन हाम्रो वडा नम्बर 3 आज गणेश हलमा गर्दै हुनुहुन्छ, उहाँहरूलाई आगामी दिनहरूमा पनि जस्तै शिक्षा क्षेत्र, हाम्रो स्वास्थ्य क्षेत्रमा मात्र नभइकन दक्षिणकाली नगरपालिकामा अन्य क्षेत्रमा पनि के कस्तो कामहरू, जस्तै अहिले हाम्रो एसई दिने अथवा चाहिँ हाम्रो 12 कक्षा पढेर जुन एउटा चाहिँ आफ्नो हातमा सिप नभइकन पनि हाम्रो भाइ बहिनीहरू अथवा चाहिँ छोराछोरीहरू वैदेशिक रोजगारमा अथवा शिक्षाको क्षेत्रमा शिक्षण पेसाको लागि पनि अगाडि बढ्नको लागि वैदेशिकतिर जानको लागि अलिकति बढी नै लागिरहनु भएको छ।
विदेश जानु ठिक हो हैन, पढ्नको लागि पनि ठिक हो, तर हामीले यहीँबाट पठाउँदाखेरि अथवा उहाँहरू जाँदाखेरि वैदेशिकमा जाँदाखेरि उहाँहरू अलमल नपरोस् भन्नको लागि पनि हामीले उहाँहरूलाई केही न केही रूपमा एकदमै एक्टिभ बनाएर अथवा उहाँहरूलाई चाहिँ कन्फिडेन्ट लेभल बनाएर उहाँको हात हातमा सिप दिएर अगाडि बढ्न सक्यौँ भने पक्कै पनि हाम्रो दक्षिणकाली नगरपालिकामा धेरैभन्दा धेरै जनशक्तिहरू पनि उत्पादन हुनेछ र उहाँहरूको जीवन पनि एउटा भविष्य पनि उज्जवल हुनेछ भन्ने कुराहरूमा हामी दक्षिणकाली नगरपालिका अलिकति अगाडि बढिरहेका छौँ। यसको लागि पनि मैले यहाँहरूलाई जानकारी गराएँ र अन्तिममा फेरि पनि हाम्रो भाइ बहिनी सम्पूर्णलाई धेरै धेरै बधाई अनि म शुभकामना दिन चाहन्छु। दक्षिणकाली नगरपालिकाको तर्फबाट आगामी दिनहरूमा गर्नुपर्ने यहाँहरूलाई सहयोगहरू पक्कै पनि रहनेछ र आजको आयोजक जुन हात्तीबन सामाजिक सेवा केन्द्र यहाँहरूसँग पनि दक्षिणकाली नगरपालिकाले सहकार्यता गरेर प्रत्येक वडा वडामा 9वटै वडामा विभिन्न खालका कामहरू गर्नको लागि हामी इच्छुक छौँ। यहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछौँ भन्ने कुरा पनि यहाँहरू समक्ष राख्दै फेरि पनि आयोजक टिमप्रति आभार व्यक्त गर्दै।
मेहनत र राम्रो काम गरिरहेको कारणले तपाईँहरूले दिएको, तपाईँहरूको संस्थाले गरेको निमन्त्रणामा हामी अरू कार्यक्रम छोडेर भए पनि यहाँ गएन भनेदेखि चाहिँ अलि सकारात्मक हुँदैन। किनभने राम्रो काम गर्ने मान्छेलाई, संस्थालाई प्रोत्साहित गर्नको लागि चाहिँ हामी त्यहाँ पुग्नुपर्छ भन्ने एउटा मान्यताका साथ आज पनि हामी नगर प्रमुख, उपप्रमुख र वडा अध्यक्षज्यूहरू सबै जनप्रतिनिधिहरू यहाँ छौँ। तर त्यसकारण के भन्दाखेरि राम्रो काम भएको ठाउँमा हामी सबै समाजले त्यसलाई सराहना गर्नु, अझ त्यसलाई प्रोत्साहित गरेर सम्मान गरेर निकट भविष्यमा अझ बढी राम्रो गर्नको लागि प्रोत्साहन हुने गरी चाहिँ काम गर्नु सबैको लागि राम्रो हुने भएको हुँदा आजको यो पवित्र काममा जोडिनुभएका सबै आदरणीय व्यक्तित्वहरूमा, सबै विद्यार्थी भाइ बहिनीहरूमा, म आदरणीय प्रधान अध्यापकज्यूहरू पनि यहाँ थुप्रै हुनुहुन्छ, सबैलाई म हार्दिक नमन गर्दै यो कार्यक्रममा मैले धेरै लामो नबोलिकन छोटै बोलेर यहाँहरूबाट म बिदा माग्नको लागि यहाँहरूसँग अनुमति माग्न चाहन्छु। यहाँहरू सबैको अनुमति अनुसार मैले यति भनेर मेरो कुरा यहीँ नै अन्त्य गरेँ। हस्त धन्यवाद, नमस्कार, जो जो।
बाट कार्यक्रम समापन गरिदिन र सबै उपस्थित अतिथि, विद्यार्थी, प्रधानाध्यापक, अभिभावक सबैलाई धन्यवाद ज्ञापन गरिदिनको लागि अनुरोध गर्दछु। र साथै हामीले यो कार्यक्रम सकिसकेपछि विद्यार्थी भाइ बहिनीहरू सबैलाई एउटा फोटो सेसन हुन्छ।
10-12 वर्ष भयो 68 सालदेखि हामीले गर्न थालेको र उहाँले जुन दिनुभएको पुँजी थियो 1 लाख रुपियाँ, त्यसलाई नै हामीले बढाएर अहिले 6 लाखसम्म पुर्याउन सकेका छौँ। यति पुर्याउनको लागि सहयोग गर्ने हाम्रा मेरा सम्पूर्ण नातिपोता साथीभाइ जसले मलाई सहयोग गर्नुभएको छ उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको कार्यक्रम हुँदाखेरि मलाई विश्वास छ मेरो बुवा आमाले पनि यसमा अनुभव गरिराख्नु भएको छ होला, किन भन्दाखेरि हामी 2-3 दिन अगाडि जुन काम सुरु गऱ्यौँ मलाई सपनामा देखाइसक्नुभयो। त्यसले गर्दाखेरि म उहाँलाई पनि सम्झेर आजको काम राम्रो सफल होस् भन्ने मैले कामना गरेको छु। र अहिलेको अवस्थामा आएर यो हात्तीबन सामाजिक सेवा केन्द्रले जुन उद्देश्य लिएर काम गरिरहेको छ, शैक्षिक क्षेत्र, स्वास्थ्य, सामाजिक र विभिन्न अन्य क्षेत्र, त्यस्तै पर्दा यहाँ जुन जुन बेला समस्या परेको छ, मेयर साहबले पनि भनिहाल्नुभयो, यहाँ हामीले सकेको सहयोग गर्न पाएका छौँ, गरेका छौँ। भूकम्पको बेलामा होस् अथवा कोरोनाको बेलामा होस् अथवा अस्ति भर्खर गएको भूकम्प जुन जाजरकोटमा गएको थियो त्यति बेलाको बेलामा पनि होस्, हामीले सहयोग गर्दै आएका छौँ। यसै सहयोगको सम्बन्धमै हामीले गरेका शिक्षा सम्बन्ध सहयोगमा हात्तीवनको एउटा प्रमुख भूमिका छ भन्ने मैले ठानेको छु र यसै अन्तर्गत पनि यस नगरपालिकाले आफूलाई पूर्ण साक्षरता नगरपालिका 2-3 वर्ष अगाडि नै घोषणा गरिसकेको छ। यसमा हामीलाई अत्यन्त गौरव लागेको छ। यसमा हाम्रो पनि सानोतिनो भूमिका छ भन्ने मैले अनुभव गरेको छु। यसै कारणले पनि आज मैले जुन किसिमको एउटा मायाको चिनो हाम्रो मेयर साहबलाई दिएको छु। यो सरस्वतीको मूर्ति नै रहेको छ। यो नगरपालिकाको पनि विकास अत्यन्त राम्रोसँग भएर जाओस् भन्ने मैले कामना गरेको छु। यसमा विशेष म यहाँका मेयर साहब, उपमेयर साहब, यहाँका सम्पूर्ण जनप्रतिनिधिहरूलाई एकदम हार्दिक शुभकामना तथा धन्यवाद पनि दिन चाहन्छु। उहाँले जुन किसिमले गरिराख्नु भएको छ, दक्षिणकाली नगरपालिका अत्यन्त अगाडि राम्रोसँग अगाडि बढेको छ। मेरो चाहना यो नगरपालिका उत्कृष्ट नगरपालिका बनोस्, एउटा नमुना नगरपालिका बनोस्। यो कृषि क्षेत्र र यो स्वास्थ्य कृषि क्षेत्र र शिक्षा क्षेत्रमा यो नगरपालिकाले अत्यन्त राम्रो काम गर्दै जाओस् भन्ने मेरो शुभकामना छ। यस्तै गरी म भाइ बहिनीहरूमा आउँछु। भाइ बहिनीहरू जुन किसिमले अहिले उत्कृष्ट हुनुभएको छ, उहाँलाई हार्दिक हार्दिक बधाई छ। र सबैजनाले भन्नुभयो अहिले मात्रै उत्कृष्ट भएर हुँदैन, उत्कृष्ट हुनु भनेकै हाम्रो जिम्मेवारी थपिनु हो। भोलि पर्सि अझै राम्रोसँग गर्नुपर्छ। एसएलसीमा गऱ्यो भन्दैमा भोलि पर्सि राम्रो हुन्छ भन्ने छैन, तर यसमा तपाईँहरूको एकदमै मेहनत चाहिन्छ। यसमा चाहिँ हाम्रो विद्यालयको भूमिका त्यतिकै हुन्छ र अभिभावकको भूमिका पनि त्यतिकै हुन्छ। रामकुमार सरले जोडिहाल्नुभयो, उहाँको मेहनत मात्र होइन यो, उहाँले एकदमै स्पष्ट इमान्दारीका साथ जुन भन्नुभयो कि मैले मात्रै पढाएर मेरो स्कुलको मात्रै भूमिका अथवा हाम्रो मात्रै योगदान छैन, यहाँ जुन विद्यालयबाट आएको त्यो पुरानो विद्यालयको ठुलो योगदान छ। यसै कारण उहाँको इमान्दारिताप्रति मलाई एकदम खुसी लाग्यो। उहाँलाई बधाईसहित हार्दिक शुभकामना। यो अरुणोदय स्कुललाई पनि यस्तै शुभकामना। साथै सम्पूर्ण विद्यालय, यस नगरपालिकाका सम्पूर्ण विद्यालयले यस्तै गरिकन पछि पछि पनि सम्पूर्ण विद्यार्थीहरूलाई पास गराएर सबैजना सम्पूर्ण 100%मा आउन सकुन् भन्ने मेरो शुभकामना छ। दिनुभएको छ, एकदम सहयोग गर्नुभएको छ र हामीलाई अझ पनि अगाडि बढ्न प्रेरणा दिनुभएको छ। यसै साथसाथ आजको कार्यक्रममा उपस्थित भइदिनु भई सहयोग गरिदिनु हुने, अहिलेसम्म बसिदिनु हुने हाम्रा मेयर साहब, उपमेयर साहब, वडा नम्बर 1 का हाम्रा वडा प्रमुखज्यू, यता वडा नम्बर 4 का वडा प्रमुखज्यू, सरी, त्यसै हाम्रा शिक्षा प्रमुखज्यू, वडा नम्बर 3 का हाम्रा लक्ष्मी म्याडम, सहकारीविद केशव दाई, त्यस्तै तानसेन गुठीका उपाध्यक्ष जीवन ज्योति बज्राचार्यज्यू, त्यस्तै गरिकन उपस्थित हुनुभएका सम्पूर्ण प्राचार्यज्यूहरू, प्रधानाध्यापकज्यू, शशि गुरुज्यू, डाक्टर शेखर सर, त्यस्तै गरिकन हाम्रा काठमाडौँबाट उपस्थित हुनुभएका संरचना नेपालका अध्यक्षज्यू, सचिवज्यू, हाम्रा पारस सर, त्यस्तै गरिकन केबल जय भगवतीका तर्फबाट आउनुभएका परिवारबाट हाम्रा दाईहरू, दिदीहरू, नातागोता, भाइ बहिनी, साथीहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यसको साथसाथै यस हात्तीबन सामाजिक सेवाका हाम्रा कार्य समितिका सदस्यज्यूहरू, उहाँहरू यस्तो रात दिन काम गरेर यो जुन यो काम कार्य, यो प्रोग्राम सफलतासम्म सम्पूर्ण गरेर यहाँसम्म सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। त्यस्तै गरी हाम्रा पत्रकार भाइ बहिनीहरू, यो गणेश हल र यसबाहेक मैले कसैलाई बिर्सेँ भने माफी माग्दै म सम्पूर्णलाई आजको समय हामीलाई दिनुभएकोमा धन्यवाद दिँदै हाम्रा आजको कार्यक्रम सञ्चालक बलरामजीलाई पनि म धन्यवाद दिँदै फेरि फेरि पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनुहोस्, हामीलाई कार्यक्रम गर्न सहयोग गर्नुहोस् भन्ने सम्पूर्णमा धन्यवाद दिँदै आजको खाजा पनि लिएर जानुहोला भन्दै आजको यो कार्यक्रम यहीँ समापन गर्न चाहन्छु। धन्यवाद।